हजुर।
सबै यसैमा छ, सब यही भित्रै छ होइन?
हजुर। अँ, सबै यहाँभित्र छ, बिल यहाँ छ।
यो खोलेर हेर्न पाइन्न?
खोलेर त अब चेकिङ गर्नु पऱ्यो, खोलेर हेर्नु, खोलेर हेर्नु।
खोलेर हेर्न पाइँदैन? लैजानको लागि एकदमै गाह्रो भयो, बस पनि पाइएको छैन, त्यही भएर यो हाइटमै जानु पऱ्यो। नेपालगञ्ज घरमा आइपुग्यो सामान है। रातको 10 बजिसकेको छ। आज दिनभरि लाइन नआएको कारणले गर्दाखेरि घरमा आएर पनि केही गर्न सकेन। यी छोराहरू चाहिँ एकदम भान्जा छोरो छोरीहरू एकदमै टेन्सनमा छन्, यिनीहरू कहिले खोल्ने भनेर पागल जस्तो भइरहेको छन्। र म अब खोल्न गइरहेको छु। गाइस, नजिक आऊ न, ताली बजाऊ। भर्खर हामीले जोइन गरेका छौँ, चल्छ चल्दैन I don't know, मलाई केही पनि थाहा छैन। 60 GB RAM भनेको चाहिँ जम्मा 8 GB मात्रै रहेछ। यसमा पनि एकदमै ठुलो धोका भएको छ। त्यही पनि म सेलरसँग कन्ट्याक्ट गर्छु, उहाँहरूले के भन्नुहुन्छ होइन। जम्मा 8 GB मात्रै ऱ्याम रहेछ, मैले त 16 GB भनेर वाह भाइ वाह भनेर यति खुसी भएको थिएँ, जम्मा 8 GB मात्रै ऱ्याम रहेछ है।
किबोर्ड र माउस कता गयो?
हो,
किबोर्ड र माउस कता गयो?
किबोर्ड र माउस पनि छैन, किबोर्ड र माउस पनि भनेको थिएँ छैन। साथीहरू, म नेपालगञ्जमा आएको छु। यहाँनिर मलाई चाहिँ मैले जो मेरो gaming plus video editing PC order गरेको थिएँ दराजबाट, त्यो आउँदैछ। र यहाँ धम्बोक चौकको मेडिकल अफिसको थियो, यहीँ आउँदैछ है। एकछिनमा म देख्छु ल। ल साथीहरू, अब सामान आइसकेको छ, हामी त्यहाँनिर गर्छौँ, हेरौँ के हुन्छ है त। सामान कस्तो आउँछ, म एकदम एक्साइटेड पनि छु, अब देखाउँछु है त कस्तो भएर। ओके, ल, सामान आइसकेको रहेछ है, यहाँनिरै रहेछ। अब हेरौँ कस्तो आइरहेको छ। ओ my God, कुन हो सामान आइसकेछ? यही हो सामान, सबै यसैमा छ, सब यही भित्रै छ होइन?
हजुर। हजुर। अँ, सबै यहाँभित्र छ, बिल यहाँ छ।
यो खोलेर हेर्न पाइन्न?
खोलेर त अब चेकिङ गर्नु पऱ्यो, खोलेर हेर्नु, खोलेर हेर्नु।
खोलेर हेर्न पाइँदैन?
खोलेर पाउँछ, तर अब हामीलाई ढिलो हुन्छ।
अब के गर्ने त, खोलेर हेर्दाखेरि फेरि सामान त बराबरै होला नि, केही भयो यताउता भयो त पाइन्छ नि त मजाले।
सामान बराबरै हुन्छ त्यस्तो। अँ, रिटर्न गर्न पाइन्छ। अँ, आज लियो भने भोलि गर्न पाइन्छ रिटर्न।
मतलब विदिन 14 डेज भने त, मतलब 14 दिनभित्रमा रिटर्न गर्न पाइयो।
अँ, भोलि जतिखेर पनि चेक गरेर। अँ।
ल ठिक छ, के गरौँ त, लिउँ होइन?
ए, लिइहाल्नु।
कति क्यास अन डेलिभरी त होला।
अँ, क्यास भयो भने, अनलाइन भयो भने हुन्छ।
ल क्यासै गरौँ। ल सामान उतारिदिनु।
अहिले खोलेर हेर्न पाइन्न?
पाइँदैन रे, खै यो सब मलाई देखाउनु।
सामान खोल्यो भने पेमेन्ट गर्नै पर्ने हुन्छ।
हजुर।
मतलब यो एसेम्बल गरेर दिएको छ कि एसेम्बल गरेको चाहिँ अलग अलग छ?
हजुर। अब यो हाम्रो सामान चाहिँ अब के भनेपछि Gazir gaming PC with level 5 6 GB pair with 8 GB RAM and monitor भनेर लेखेको छ।
दुईवटा
Pair 5 6 pair with 8 GB RAM भनेर लेखेको छ।
पेयर भनेको दुईवटा, 8 जीबीको दुईवटा
ए हजुर।
दुईवटा आयो। सामान हो, अब खोलेर हेर्न अहिले पाइँदैन, उहाँलाई ढिलो हुन्छ भन्नुहुन्छ। अब के गर्नु, ल पैसा निकाल, ल पैसा निकाल। ओ यहाँबाट जान लाग्यो, पार्क गर न। ल, सामान दराजबाट आइसकेको छ है। अब यो गेमिङ पिसी आइसकेको छ, अब घरमै लगेर यसलाई अनबक्स गर्नुपर्छ। अब जे हुन्छ त्यसपछि अहिले हेरौँ होला। सिक्युरिटी चेक सबै हुन्छ। काठमाडौँबाट आएको त होला। ल पैसा,
हेलो।
ल अब पैसा दिन लागेको छौँ है।
ए, अघि यो आउनु भन्ने उहाँको सामान रिटर्न थियो, दराजको सामान रिटर्न गर्ने थियो।
खै पैसा कति गिन्ती गर।
त्यही कारण हजुरको नम्बर थियो, मैले त्यही कारण कल गरेको थिएँ कि पहिला मेक्सीमा पठाएँ।
ल यहाँ पैसा गन्दैछौँ हामी। यो
बोल्नुहोस्।
ल यो सामानलाई जानको लागि एकदमै गाह्रो भयो, बस पनि पाइरहेको छैन, त्यही भएर यो हाइसमै जानु पऱ्यो। नेपालगञ्जदेखि बन्दीबजारसम्म जानलाई एउटा सिट एक्स्ट्रा बुक गरेर जानु परिरहेको छ। के गर्छ, सामान बचाउनु पऱ्यो, त्यही भएर। अब हेरौँ अगाडि पनि कतिको ज्याक छ, त्यो पनि बचाएर लानु पऱ्यो। ल साथीहरू, घरमा आइपुग्यो सामान है, सामान घरमा आइपुगेको छ। यहाँ हेर्न सक्नुहुन्छ, 11 केजीको सामान आइसकेको छ। अब एकछिनपछि म अनबक्सिङ गर्छु, त्यसपछि देखाउँछु है। Thank you. Finally guys, म रातको कति बजे?
10।
रातको 10 बजिसकेको छ। आज दिनभरि लाइन नआएको कारणले गर्दाखेरि घरमा आएर पनि केही गर्न सकेन। यी छोराहरू चाहिँ एकदम भान्जा छोरो छोरीहरू एकदमै टेन्सनमा छन्, यिनीहरू कहिले खोल्ने भनेर पागल जस्तो भइरहेछन्। र म अब खोल्न गइरहेको छु गाइस, नजिक आऊ न, ताली बजाऊ।
ओके, फ्यान्टास्टिक।
आवाज केले न
यो हेर्दाखेरि पनि डिजाइन छ, एकदमै राम्रै छ।
माथि यो खोलो
बट अझै पनि मैले जुन यहाँ देख्न सकिन्छ एउटा मात्रै दिएको छ, यसमा चाहिँ डेटाको बिल दिएकै छैन। हेर्न सकिन्छ त्यसमा छ छैन। यो त भिजी होला हो, यसको हो न।
जोड्नु त जोड्नु यसमा।
जुन त
ओके, त्यसमा हुनसक्छ। खोलौँ त ल।
यो अब कता राख्ने?
ओके,
यो तल ल्याउने।
एकछिन रोक, एकछिन रोक, 1 मिनट। तिमीहरू एकदम शान्त रह बाबु।
यो चाहिन्छ नम्बर। यो साइडमा।
यो भनेको एकदमै खतरा चिज हो। यताउता भयो भने गयो गयो, तिमी धेरै टाढा भन्ने हुन्छ फेरि।
अहिले जान्छ, अहिले खतरा चिज हुन्छ अहिले। In audio.
र यो
ताली बजाऊ।
आएको छ, यो पनि राम्रै छ। ल यो उ गर्दा फिटिङ गर्दा
कसरी हो यो? यस्तै हो,
जति पनि सामानहरू छ यो भित्र छ गाइस, सबै कुराहरू यही भित्र छ। तर अब कसरी छ भन्ने कुरा अब
ओ
के हो, सिधा खै त कहाँ सिधा हुनु पऱ्यो,
यस्तै हो भएको, यत्तिकै हो। सिधा हुन्न के? यस्तो तल बसेपछि तल आउनु पऱ्यो त,
कहाँ हुन्छ?
भयो
यत्तिकै हो। अरे हुन्न सिधा,
भयो।
कहाँ पुग्यो त्यो यार?
उता गयो।
ओइ
Oh my God. ल अब यो चाहिँ जोडेर हेर्नेछौँ हामी। एउटा तेरो त्यहाँ लिएर आएको।
चल्यो
भर्खर हामीले जोइन गरेका छौँ, चल्छ चल्दैन I don't know, मलाई केही पनि थाहा छैन। अब यसको बटन कहाँनिर छ हेर्नुपर्छ। यहाँ रहेछ बटन, यहाँ रहेछ। चल्यो।
यो पावर।
ओके,
जेम्स हेर्न न,
हेर्नुहोस्, यो चाहिँ यसलाई चाहिँ हामीले भन्छ
हेर्न न जेम्स,
गेमिङ पिसी। भर्खर अब चालु हुँदैछ।
होइन
यहाँबाट जोड्दा जीवन
खै
यो डेटा कम
यसको लाइट बन्द गर्दै भइहाल्छ। ल्याउनु ड्याडी, लाइट बन्द गर्ने
र माउस किबोर्ड अब मसँगै थियो, त्यही कारणले गर्दाखेरि अब
त्यो फेरि जक्कै जस्तो गरेको
हुन्छ अहिले। अनि हेडफोन पनि थियो, हेडफोन र हेडफोन हेडफोन हेडफोन।
जक्कैले तल बन्न
यति फास्ट चलेको थियो। ल
आयो त ल्यापटप जस्तो हो त। बाइक
गाइस, यो अहिले चलिसक्यो, आयो। र यहाँनिर देख्न सक्नुहुन्छ app center would you like to download and install drive in gigabyte भनेको छ।
यो त पोपट हो क्या।
I don't know.
यहाँ त चल्दैन नि।
यसलाई चाहिँ अब मैले एप सेन्टर भनेको छ, यसलाई चाहिँ क्यान्सल गरिदिएँ। यो चाहिँ के अरे
भोलि दिने मौका त्यो भन्छ।
एकदम नयाँ छ। यो मेरो माउस बिग्रेछ, त्यही भएर राम्रोसँग काम गर्दैन माउसले। सो that चलिसक्यो। अब यसलाई म ओपन गर्छु है।
अङ्कलको माउस छैन।
ओपन गर्दाखेरि एकदमै राम्रो राउन्ड मागिरहेको छ।
अङ्कल तपाईँको माउस छैन।
कतिको स्पिड छ भन्ने लागि मात्रै हो।
ऊ जेरोले चप्पल लगाएको हिँड्छौँ।
यसमा वाइफाई नेट कनेक्ट भयो,
ह्याप्पी हिँड्छौँ, चप्पल लगाएको जेरोले।
नेट जोइन भयो।
नेट कनेक्ट गर्नुभएको नेट
म गर्दैछु।
वाइफाई छैन, वाइफाई डाइरेक्ट जोड्नुपर्छ यसमा।
छ नि वाइफाई
खै कहाँ छ त वाइफाई?
छ, वाइफाई छ
यसमा डाइरेक्ट जोड्नुपर्छ क्या?
खायो।
होइन, यसमा वाइफाई पनि
त्यो आँप हामीलाई हो।
हुन्न
अँ,
किन हुँदैन,
हुन्न क्या यसमा?
किन हुँदैन? आएको हो वाइफाई कनेक्सन
मोनिटरको भन्दा हुन्छ,
ल त।
जाने भयो मम्मी, आउनु गएर आउनु जानु आधा जोड्ने हो।
कनेक्ट
जोडिसक्यो।
सपोर्ट।
खाट जोड चाहिँ गरे।
जाऊँ आउनु।
के डाइरेक्ट जोडेर
भएन? यसलाई किन बत्ती बाल्नुभयो त? भिडियो गरेर नै भयो।
जहाँ दबायो फ्याट फ्याट हुन्छ, जहाँ दबायो फ्याट फ्याट हुन्छ। वाइफाई एडाप्टर रहेछ यार। No internet access, no connection available भन्नु। अब यसको लागि चाहिँ के गर्ने? प्रोजेक्ट नियर बाई भन्नु छैन, कसै पनि छैन।
भयो?
वाइफाई चल्छ नि हेर, डाइरेक्ट जोड्नु पर्ने वाइफाई छैन। त्यहाँ गएर जोडेर यसलाई वाइफाई एडाप्टर हालेर अनि बल्ल चल्छ। No, what is this?
के भयो? चल्दैन? एक सेकेन्ड हिँड्नु।
के भयो? दबाउँदाखेरि पनि यहाँ ओहो 512 GB भनेको यहाँ देखाएको छ जम्मा 476 GB मात्रै रहेछ गाइस। यहाँ देखाएको 500 GB भनेको थिएँ, 476 GB मात्रै छ 512 जीबीमा। अब यसमा पनि अब के भनौँ म, अब यहाँबाट प्रोपर्टिजमा जाऊँ, यसको के के भ्यालु छ। Ryzen 5 5600G with Radeon graphic 3.90, 8 GB RAM, जम्मा 8 GB मात्रै दिएछ। पेयर विथ भनेको 16 GB भनेको जम्मा 8 GB RAM मात्रै छ गाइस, जम्मा 8 GB RAM मात्रै छ। भनेपछि यसमा पनि हामीलाई धोकै भयो, यसमा पनि हामीलाई धोकै भयो। जम्मा 8 GB RAM मात्रै छ, 16 GB RAM भनेको 8 GB RAM मात्रै दिएछ।
त्यसै देखा छ अनि
भनेपछि यहाँ कतिको 64 बिट छ अपरेटिङ सिस्टम। अब ऱ्याममा 8 GB RAM छप्लकै खाएको छ, 8 GB RAM पनि दिएन। प्रोडक्ट आइडी छ, ठिकै छ, यो पनि सबै ठिकै छ। यसमा धेरै धोका भएको छ। अब हुन त अब राम्रै छ छन् त, तर के गर्ने, धोका भनौँ कि के भनौँ, धोकै भनौँ भनौँ।
खै निकालेर देखाइदेऊ त, निकालेर देखाइ।
यहाँबाट तल सबै टास्क बारहरू सबै आउट भएको छ। अहिले त पिसी एकदम नयाँ छ, चलिरहेछ। अब यसमा के छ प्रब्लम भन्दाखेरि मैले 16 GB RAM भनेको थिएँ, यता देखाउँ, मैले 16 GB RAM भनेको थिएँ, जम्मा 8 GB मात्रै रहेछ। यसमा पनि एकदमै ठुलो धोका भएको छ। त्यही पनि म सेलरसँग कन्ट्याक्ट गर्छु, उहाँहरूले के भन्नुहुन्छ होइन। जम्मा 8 GB मात्रै ऱ्याम रहेछ, मैले त 16 GB भनेर वाह भाइ वाह भनेर यति खुसी भएको थिएँ, जम्मा 8 GB मात्रै ऱ्याम रहेछ है।
किबोर्ड र माउस कता गयो?
हो,
किबोर्ड र माउस कता गयो?
किबोर्ड र माउस पनि छैन, किबोर्ड र माउस पनि भनेको थिएँ छैन। अब यो चाहिँ अब भन्नुपर्छ।
यो भित्र पनि खतम हाले जस्तो मानेछु मैले।
अब यसमा चल्छ कि चल्दैन हेर
यो भित्र पनि खतम छ जस्तो मानेछु कि मैले सामान।
के हाल्नु।
ल गाइस, एकदमै लास्टमा अब यो मेरो पिसीको सेटअप यहाँ भएको छ, देख्न सक्नुहुन्छ। यहाँ मोनिटर, यो चाहिँ पिसी, सरी, यो चाहिँ सिपियु, अनि त्यसपछि मेरो अर्को पुरानो ल्यापटप छ, यो पनि यहीँ छ। यो चाहिँ मेरो लागि एउटा सेटअप भएको छ होइन। यसमा चाहिँ म बसेर काम गर्छु। पछि तपाईँहरूलाई बिस्तारै देखाउँछु। एकचोटि एकदमै यो विन्डो क्लब भएको थियो, चलिरहेको थिएन, तर मैले अहिले बनाएँ र अहिले एकदम राम्रोसँग चलिरहेको छ है त। Thank you so much everyone.